समयमा हामीले जुन नोटिस गरे अनुसार पत्रकार साथीहरू यहाँ आइपुग्नुभयो, त्यसको निम्ति हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको पक्षबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। विशेष हामी कालिम्पोङमा थोरै पत्रकार सम्मेलनहरू गर्ने गर्छौँ र हामी कार्यक्रम बेसी गरेकोले गर्दा हामी स्थलगतै कार्यक्रमहरू अथवा प्रेस कन्फरेन्सहरू गर्ने गर्छौँ र त्यसले गर्दाखेरि आशा छ कालिम्पोङका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ यो हाम्रो जुन आजको प्रेस कन्फरेन्सलाई अलिकति ध्यानपूर्वक लिइदिने अनुरोध गर्दछु। विशेष गरेर गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले यो पत्रकार सम्मेलन गरिसकेपछि त्यो कहीँ न कहीँ कतै न कतै गोर्खाल्याण्ड सम्बन्धी रिलेटेड म्याटरहरू नै हुन्छ र हामीले स्पष्ट रूपमा पहिल्यैदेखि भनेका छौँ कि गोर्खाल्याण्ड जबसम्म हुँदैन, भारतको गोर्खाहरूको आफ्नै चिनारी है, राजनैतिक सुरक्षा जबसम्म हुँदैन, यो मसिनो कतिवटा व्यवस्था होस् या कुनै विकासले त्यसले असल निकास चाहिँ पाउँदैन भन्ने हामीले सुरुदेखि भनेर आएका हौँ र त्यो कुरालाई हामीले यसै भनेको होइन। यो माथि थुप्रै विश्लेषण गरिसकेपछि हामी एउटा निचोडमा पुग्यौँ। निचोड पुगिसकेपछि मात्र हामी यहाँ आज एक्टिभिस्ट समूह, गोर्खाल्याण्ड एक्टिभिष्ट समूह छौँ र यही गोर्खाल्याण्ड आन्दोलनकै एउटा जनचेतना सँगसँगै यसलाई आन्दोलनकै रूप दिएर हामी लगातार काम गरिराख्दाखेरि यो धेरैवटा चिजहरू जुन चिजहरूले गोर्खाल्यान्डमाथि परोक्ष प्रत्यक्ष रूपमा असर गर्न सक्ने अथवा प्रभाव पार्न सक्ने कुराहरूमा हामी धेरै चिन्तित हुन्छौँ। अनि यसपल्ट पनि त्यस्तै एउटा विषय आयो, जुन विषय चाहिँ सिलगढी महकुमालाई जिल्लाको जुन दर्जा दिने मदारीहाटका विधायकबाट जुन प्रपोजल आयो त्यसले, सरी माफ गर्नुहोला, नक्सलबारी का विधायकबाट जुन कुरा आयो त्यसपछि हामीलाई लाग्यो सुरुदेखि नै कतिवटा प्रशासनिक स्तरमा काम त्यो अघिदेखि नै भइरहेको थियो। सिलगढी भनेको यस्तो जग्गा हो जुन जग्गामा यो जग्गा बनाउनुका लागि जुन गोर्खाहरूले जुन योगदान दिए र तपाईँहरूले देख्नुहुन्छ धेरै ठाउँहरू गोर्खाको नाममा स्थापित अझै पनि छ। अनि भारत स्वतन्त्रपछि सिलगढी क्षेत्रको यस्तो विकास भयो, त्यहाँनिर धेरै गोर्खा नामहरू अहिले मेटिएर गएको छ। प्रोनाउन्सिएसनमा है त्यसलाई सम्बोधन गर्दाखेरि यो गोर्खा नाम नेपाली थियो भन्नेसम्म पनि मेटाउने, खरसाङलाई खरसाङ गर्ने, सिलगढीलाई सिलिगुडी भन्ने प्रकारको यो एक खालको स्थिति भइरहेको बेलामा यसलाई अलग्गै जिल्ला गर्नुको लागि जुन प्रस्ताव आयो त्यो प्रस्तावमा हामी यसले भोलि जुन जनसङ्ख्याको हिसाबले जुन प्रकारले प्रभाव बढिरहेको छ गोर्खाहरू है, त्यो प्रभाव बढिरहँदाखेरि हामी त्यो यसमा चिन्तित छौँ। हामीले जुन चाहेको गोर्खाल्याण्ड क्षेत्रभित्रमा यो चिजहरूलाई हामीले याद गर्नुपर्छ भन्ने लागेको हो र त्यो सिलगढी जिल्ला त्यसलाई प्रशासनिक लेभलमा मात्रै नहेरेर, प्रशासनिक सुविधालाई मात्रै नहेरेर त्यसमा गोर्खाहरूको भावनासँग जोडिएको कुराहरू छ त्यहाँनिर र यो चिजमा आघात पुगेको कारणले गर्दाखेरि हामीले निर्णय गऱ्यौँ। गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले आफ्नो टिमभित्र बातचित गरेर यसलाई दाहिने देब्रे उत्तर पूर्व पश्चिम सबैतिर विश्लेषण गरेर हामीले काम सुरु गरेका छौँ र गत हप्ता नै हामीले सिलगढीका कतिवटा संस्थाहरू, जुन संस्था राजनीतिक संस्थाहरू छन् जो हाम्रा गोर्खाहरूको विभूतिको नाममा उहाँले संस्था चलाइरहेका छन्, ती संस्थाका व्यक्तिविशेषहरूसँग हामीले भेटेर यस विषयमा हामीले चर्चा गऱ्यौँ र चर्चा सुरु गऱ्यौँ अब हामीले। र त्यो सँगसँगै हामीले ग्राउन्ड रूपमा लगातार काम पनि गरिरहेका छौँ। त्यसैको अनुरूप हामीले गत 2 तारिकको दिन मुख्यमन्त्री, बङ्गालका नवनिर्वाचित मुख्यमन्त्री शुभेन्दु अधिकारीजीलाई पनि हामीले पत्र लेखेका छौँ कि यसबारेमा निर्णय लिँदाखेरि तपाईँहरूले गोर्खाहरूको भावनालाई पनि विचार गर्नुपर्छ।
यसबारे पनि तपाईँहरूले गोर्खाहरूको विचारलाई पनि बुझ्नुपर्छ भनेर हामीले एउटा पत्र लेखेका थियौँ। त्यो सँगसँगै हामीले ग्राउन्डमा पनि हामीले सङ्घ संस्थाहरू भेटेर चर्चा हामीले सुरु गरिसकेका छौँ। सँगसँगै जुन आउँदाका मन्त्रीहरूलाई, जनप्रतिनिधिहरूलाई पनि हामीले भेटेर यो कुरा अवगत गराउने प्रयास गरिरहेका छौँ र त्यही पत्रको आधारमा आज हाम्रो कालिम्पोङका विधायक भरत छेत्रीसँग पनि एपोइन्टमेन्टको कुरा छ र उहाँलाई पनि भेटेर आज हामी त्यही कुरालाई नै अवगत गराउनेछौँ। दार्जिलिङका विधायक अनि खरसाङका विधायक अनि डुवर्सका दुई विधायकहरूलाई पनि हामी यो कुराहरू राखेर यसमाथि अलिकति गोर्खाल्यान्ड भोलि हुने गोर्खाल्यान्डको जुन हाम्रो मानचित्र छ त्यसमा हाम्रो गोर्खाहरूको जुन भावनात्मक जुन एट्याचमेन्ट छ त्यसमाथि आघात नपुगोस् भन्ने हाम्रो चिन्ता छ। मुद्दामा काम गर्दै गर्दा पनि यस्तो मैले अघिबाटै तपाईँहरूलाई भने कि गोर्खाल्यान्डमाथि कुनै प्रकारको यदि प्रभाव पर्छ भने त्यसमा पनि हामीले काम गर्न सुरु गर्नुपर्छ र गरिसकेका छौँ। यी विषयहरूमाथि आज हामीले फेस गरेका छौँ। आज तपाईँहरू पत्रकार जो सही कुरा आम मान्छेको घर घरमा तपाईँहरूले पुर्याउनु सक्नुहुने अनि जुन अहिलेको जुन परिचर्चाहरू छ, नयाँ सरकारको गठनपछि गोर्खाल्यान्डको मुद्दाहरू छ, त्यो गोर्खाल्यान्डको मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा अहिले विभिन्न चर्चाहरू तपाईँहरूले आफै कतिवटा कभर गरेर जनमानसको अगाडि त्यसलाई पस्किरहनु भएको छ। त्यो सँगसँगै तपाईँहरूले यो कुरामा जनतामा एउटा चर्चा पनि गरिरहनु भएको समयमा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहबाट पनि हामीले सोचिरहेको कुराहरू क्लियर गर्नुको निम्ति हाम्रा समक्ष आज गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका संयोजक आदरणीय किशोर प्रधान दाजु हुनुहुन्छ। सँगसँगै गोर्खाल्याण्ड एक्टिभिष्ट समूहका युवा अभियन्ता भाइ आदर्श मगर पनि हुनुहुन्छ। र अब अहिले तपाईँहरूलाई संयोजकबाट पनि यसलाई अझै इलाबोरेट गरेर सँगसँगै गोर्खाल्यान्डको मागलाई है भारतीय स्तरमा गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले गर्दै गरेको जुन चाहिँ विषयहरूमा पनि राख्नुहुनेछ।
सबैमा नमस्कार। आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ। मसँग हाम्रो गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको सहसंयोजक विक्रम छेत्री हुनुहुन्छ अनि हाम्रो कोर कमिटीका सदस्य हाम्रो युवा अभियन्ता हाम्रो आदर्श मगर हुनुहुन्छ। हाम्रा सहसंयोजकले तपाईँलाई भूमिकाहरू बाँडेर मूल एजेन्डामै तपाईँले कुरा गर्नुभयो। हाम्रो आजको मूल एजेन्डा भनेको चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण सम्बन्धित एउटा सब्जेक्ट हो, जुन सब्जेक्ट चाहिँ वर्तमानको सरकारका विधायक नक्सलबाडी मटिगाडाका विधायक महोदयले वर्तमान सरकारलाई सिलगढीलाई लिएर अलग्गै जिल्ला बनाइदिनुपर्छ भनेर जुन प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावलाई सरकारले ग्रहण नगरिदिनुहोस् भनेर हामी आवेदनको साथमा आज हामी प्रेस कन्फरेन्स गरिरहेका छौँ। अब हुनु त यो विकेन्द्रीकरणको खाँचो छ, प्रशासनिकमा केन्द्रीकरण नभएर विकेन्द्रीकरण हुनुपर्छ भन्ने त्यो आवश्यकता एकपट्टि एक जग्गामा छ, तर सबै कुरो चाहिँ विकेन्द्रीकरण र सबै कुरो चाहिँ विकासमा मात्रै चिजहरू बाँच्दैन। मान्छेको भावनाको पनि कदर हुनुपर्छ। जुन कुरो अहिले हाम्रा संसद विक्रम छेत्रीले भन्नुभयो, सिलगढी, आज सिलगढी हामी गोर्खाहरूको लागि किन एकदमै इम्पोर्टेन्ट भयो, किन आवश्यक छ सिलगढी? नम्बर 1 कुरो त हामी दार्जिलिङ पहाड, तराई अनि डुवर्सका प्रत्येक गोर्खाहरू विगत धेरै वर्षदेखि गोर्खाल्यान्डको आन्दोलनसँग हामी जोडिएका छौँ। हो, बीचमा एक दुईवटा व्यवस्थासँग सम्झौता भयो, तर पनि गोर्खाल्यान्डको आन्दोलन आज चलिरहेको छ। राजनीतिक पार्टीले सम्झौता गरे, विशेष व्यक्तिले सम्झौता गरे, तर पनि गोर्खाल्यान्डको आवाज आज मरेको छैन। आज पनि तपाईँलाई म भन्न चाहन्छु, कुनै पनि नयाँ दल यदि गठन हुन्छ भने त्यो गोर्खाल्यान्डको शब्द छोडेर गठन हुनु सक्दैन। यो ध्रुव सत्य हो। दार्जिलिङ पहाडको इतिहासमा ध्रुव सत्य हो। पछि गएर त्यो दलले कोसँग मिल्छ, कोसँग सम्झौता गर्छ, त्यो देखिरहेको कुरो हो। तर सुरुमा जब उसले नयाँ दल गठन गर्छ त्यति बेला उसले गोर्खाल्यान्डको मागलाई लिएर नै गठन गरेको छ। यो एउटा दार्जिलिङमा एउटा ऐतिहासिक सत्य हो। र त्यसले के प्रमाण गर्छ भन्दाखेरि चाहिँ गोर्खाको गोर्खाल्यान्ड माग चाहिँ प्रत्येक गोर्खाको ढुकढुकीमा छ, यो माग आवश्यकता हो भन्ने कुरोहरू दर्शाइरहेको कुरो यसले प्रमाण गर्छ। तपाईँले देख्नुहुँदैछ आज सरकार बङ्गालभित्रको व्यवस्था दिनु तत्पर छ, दार्जिलिङको पोलिटिकल पार्टी बङ्गालभित्रको व्यवस्था लिनु तत्पर छ। तर तपाईँले देख्नुहुँदैछ आज एउटा सेक्सन युवाहरू जसले आफूलाई आफूले जेनजी भनेर भन्दैछ, तपाईँले आज नौजवान नानीहरूलाई फेसबुकतिर हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, त्यो नानीले आज फेरि गोर्खाल्यान्ड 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 भनेर भनिरहेको छ। एकातिर दुईटा सरकार अनि दार्जिलिङको पोलिटिकल पार्टिजहरू बङ्गालभित्रको व्यवस्थामा उहाँहरू सहमतिमा जाँदैछ भने अर्कोतिर नौजवान नयाँ मान्छेहरूले, नयाँ नानीहरूले फेरि गोर्खाल्यान्डको आवाज उठ्नुपर्छ, यो आवाजसँग सम्झौता हुँदैन भनेर फेरि उनीहरूले एउटा प्रिय भित्रभित्र यो भुप्रो के अरे खरानीभित्रको भुप्रोको स्वरूपमा काम भइरहेको छ। त्यसले गर्दाखेरि हामी एउटा गोर्खाल्याण्ड एक्टिभिस्ट समूहसँग हामी सम्बन्धित छौँ। विगत 6 वर्षदेखि यो आन्दोलनलाई लिएर हामी जाँदैछौँ भनेर भने हाम्रोमा एउटा दायित्व आउँछ कि गोर्खाल्यान्डको मानचित्र भोलि निर्माण गर्दाखेरि कुन कुन क्षेत्रको गोर्खाल्यान्डको मानचित्र हुन्छ। हाम्रो तराई, हाम्रो डुवर्स, हाम्रो दार्जिलिङ हिलको फुट हिल्सहरू हामीसँग हुन्छ कि हुँदैन? हो, हिजो त हाम्रो लिडरले छोड्यो, भावनामा आघात नहोस्। अब यो हामीले भावनाको कुरा किन गर्दैछौँ? हामीले थोरै यो के अरे 17औं 18औं शताब्दीको त कुरा गरेको छैनौँ नि हामीले। हामीले त यो त स्वाधीन भारतदेखि यताकै कुराहरू गर्दा पनि यो क्षेत्रहरू हाम्रो थियो भन्ने प्रमाणहरू आज हाम्रोमा प्रशस्तै छ। आज बाहिरको मान्छेहरूले सिलगढीमा बसेर आएर अनुप्रवेशकारी भएर बसेर आएर हामीलाई उच्छेद गरे, यो त हामीले अहिले मात्रै थाहा भएको कुरो हो, हामीलाई नयाँ लाग्दैछ। तर सिलगढी भूमि हाम्रो थियो, अनि सिलगढी भूमि हाम्रो रहेन। किन रहेन भन्दाखेरि त्यति बेला सरकारको पनि हामीमाथि नजर सही थिएन, चाहे अहिलेको होस् चाहे पूर्वकालको सरकार होस्। हामीले जहाँसम्म स्टडी गऱ्यौँ, हेऱ्यौँ, सिलगढीमा 1947मा जब यो देश स्वाधीन भयो, जब भारत र पाकिस्तानको विभाजन भयो, त्यति बेला पूर्व पाकिस्तानको धेरैजना मानिसहरूले सिलगढीमा शरण लियो अनि ती मानिसहरूलाई राज्य र केन्द्र सरकारले उनीहरूलाई सेटल गर्यो भन्ने प्रमाणहरू आज हाम्रोमा छ। त्यो प्रमाण तपाईँले खोज्नुभयो भने तपाईँले पनि त्यो डकुमेन्ट्सहरू पाउनुहुन्छ 1947को कुराहरू। र ती क्षेत्रहरूमा कहाँ बसायो, कसलाई बसायो भन्ने कुरो, कसको जमिनमा बसायो भन्ने कुराहरू आज खोजेर जानु हो भने, त्यति बेलाको पुराना मान्छेसँग बात मारेर जानु हो भने, इतिहासकारहरूसँग सोधेर जानु हो भने त्यो प्रमाणहरू हुन्छ, हामीले थाहा पाउँदैछौँ। आजको जुन चाहिँ तपाईँको विधान मार्केट भन्ने जुन ठाउँ छ, त्यो त माबट सुब्बाको जग्गा हो भनेर हिजोअस्ति मात्र एकजना सिलगढीका वयोवृद्ध एकजना हाम्रा गोर्खा हाम्रा मानिस युवराज काफ्ले सरले भन्नुहुँदै थियो होइन। माबट सुब्बाजीले चाहिँ त्यो के तपाईँको विधान मार्केट चाहिँ त्यो सेटलमेन्ट गराइदियो अरू मान्छेको लागि भनेर भन्नुहुँदैछ होइन। अब हामीले यो सब कुराहरू आज भनेर जाँदाखेरि हाम्रो अहिले जवान अहिलेको नानीहरूले पत्याउँदैन नि। अनि यो पत्याउँदैन भनेर चाहिँ हामीलाई डर लागेको हो। एक त हाम्रो जातिको इतिहास लेखिएन, अर्को त सुनियोजित तरिकाले हाम्रो रहेको इतिहास पनि मेटाउने जुन प्रयास भइरहेको छ, यसले चाहिँ हामी यो देशको नागरिक कहिलेदेखि थियौँ भन्ने कुरामा यदि प्रश्न चिन्ह लाग्छ भने हामीलाई डर कहाँ हुन्छ त्यति बेला? त्यो डर हामीलाई त्यहाँ हुन्छ जब भारत र नेपालको जुन चाहिँ मैत्रीको जुन शान्तिपूर्ण ट्रिटी छ, 1950को ट्रिटी, त्यसले हामीलाई फेरि झकझकाउने प्रयास गर्छ।
त्यसले गर्दाखेरि हाम्रो भूमि कहाँ थियो, हामी कहिलेदेखि बसेको भन्ने कुरोहरू प्रमाण हामी नष्ट गर्न हामी दिँदैनौँ। त्यसले गर्दाखेरि यो कुराहरू हामी यहाँबाट उठान गर्न चाहन्छौँ। आज हामीले यो यहाँ कुरो यहाँबाट भन्दाखेरि हामीले मात्रै भन्नुपर्छ भन्ने कुरो होइन। सिलगढीलाई लिएर, हाम्रो गोर्खा जातिलाई लिएर धेरै अगाडि जुन प्रकारले प्रश्न गर्थ्यो अर्को जातिबाट, कसैबाट प्रश्न गर्दाखेरि दार्जिलिङका विभिन्न राजनीतिक पार्टी, विभिन्न सङ्घ संस्थाहरूले अटोमेटिकली त्यसको आवाजहरू उठाएर लिएर जानुहुन्थ्यो। तराईबाट उकालो फर्केर केही भने कि त हाम्रो यहाँका चाहे बुद्धिजीवी, चाहे सोसल एक्टिभिस्ट, चाहे पोलिटिकल पार्टी, चाहे जसले पनि त्यसको आवाजको जवाब दिने गर्थ्यो। हामीले पनि केही दिनसम्म पर्ख्यौँ, केही न केही त हुन्छ। तर आज कसैले पनि आवाज दिनुभएको छैन। र यो माध्यममा तपाईँहरूलाई पनि हामी अपिल गर्छौँ, रिक्वेस्ट गर्छु, यो आवाज बन्नु अब गोर्खाल्यान्डको एक्टिभिस्ट समूहको आवाज होइन, यो गोर्खाको आवाज बनौँ भन्ने हामी तपाईँहरूलाई यसको माध्यमद्वारा पनि तपाईँहरूलाई हामी अपिल गर्छौँ। किन भन्नुहोस् त, आज तिलक बहादुर छेत्री, अब मैले यो पुरानो कुरा गरेर यो पुरानो मान्छेको कुरा हेर्नुहोस्, अस्तित्व, अस्मिता र भावना भन्ने कुरो कस्तो हुन्छ, त्यो कुरोहरू चाहिँ यो जातिलाई मनमा भित्र राखेर सोच्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। भागदौडको जिन्दगीमा मेरो परिवारले फाइदा पाउनुपर्छ, मैले विकास पाउनुपर्छ, मेरो जाति जहाँसुकै जाओस्, अस्तित्व रहोस् कि नरहोस् भन्ने सोच राख्ने व्यक्तिहरूले यसको सरोकार नहुन सक्छ। तर गोर्खा जातिको निम्ति काम गर्ने मान्छेलाई सरोकार हुन सक्छ। हाम्रोमा कागजहरू छ नि, होइन? यहाँ एउटा कागज हामीले खोजेर निकाल्यौँ। यो जुन मैले भने चेन्जिङ डेमोग्राफी जुन भन्ने कुरो छ, यो तपाईँहरूलाई मैले यहाँ यो मैले यहाँ डकुमेन्ट हामीले निकालेर ल्याएको छु, होइन? यसैले भन्यो, after the partition of India in 1947, India experience Siliguri experience a massive influx of refugee from East Pakistan. However, the Gorkha continues from the viral demographic in around the Siliguri subdivision. यो हामीले पाएको डकुमेन्ट छ, होइन? यो यहाँ लेखेको छ 1700को कुराहरू छ। यो एउटा तपाईँलाई यो डकुमेन्ट देखाउँछु, होइन? हामीले खोजेर निकालेको यो सिलगढी स्टेडियम तिलक मैदान, पूर्त मन्त्री श्री यतिन चक्रवर्ती पौरहिताय श्री मुख्यमन्त्री ज्योति बसु शिलान्यास करेलेन। यो तिलक मैदानलाई चाहिँ कञ्चनजङ्घा स्टेडियम बनाउनुको निम्ति आज त्यहाँ त्यति बेला 1989 सालमा 89मा यो सुरु भएको कञ्चनजङ्घा स्टेडियम जो चाहिँ तिलक मैदान थियो। यहाँ लेखेको छ तिलक बहादुर राई, यो राई क्षेत्रमा अलिक उयो छ। A Gorkha donated his property for student to play in Siliguri. Siliguri नै लेखेको छ यहाँ, सिलगढी लेखेको छैन। It knowns as Tilak Maidan initially, later West Bengal rename it into Siliguri, eventually into the Kanchenjunga stadium. यो कुरो भनेको छ यहाँ, यो कुरो छ हाम्रोमा, होइन? र अब यो विषयमा हामीले धेरै कुराहरू हामीले सिलगढीमा तपाईँको यहाँ एउटा फोटो देखाइदिन्छु, तपाईँले आज त्यो जग्गा गएर खोज्नु पनि पाउनुहुन्न। भोटिया मार्केट, तखनकार हाकिमपाडा विदिन प्याकेटमा एखन भोटिया मार्केट, जो दार्जिलिङ कालिम्पोङको मान्छेहरू पनि यो ठाउँमा गएर लुगाफाटा किन्ने गर्थिन्, जहाँ चाहिँ महकुमा परिषदको अफिसको अगाडिपट्टि यो भोटिया मार्केटमा आज भोटिया मार्केट लाग्दैन। त्यो जग्गामा आज अर्कै विकासको केन्द्रहरू खुलिसकेको छ। यहाँ 1890मा यहाँ लेखेको छ सिलगढी महावीरस्थान, Siliguri the legitimate claim since the old Gorkha day भनेर यहाँ लेखिएको छ यो कुराहरू, होइन? यो कुराहरू लेखेको छ। सिलगढीमा कुन कुन जाति कति कति बसेको छ भन्ने कुरोहरू हाम्रोमा छ यो कुराहरू, होइन? यसले गर्दाखेरि हामीले यहाँ उठान गरेको कुरोहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सिलगढीलाई अब सिलगढीको सुरक्षा हामीले चिन्ता गऱ्यौँ नि। कालिम्पोङमा मैले हिजो अस्ति मात्रै हाम्रो कालिम्पोङका, होइन, जातिमाथि सरोकार राख्ने भाइ नरेन्द्र तामाङ भाइले एउटा भिडियो भाइरल गर्नुभएको छ। चिन्ताको कुरा, एउटा हाम्रा बङ्गाली समुदायका दाजुभाइहरूले कालिम्पोङको पारीका जमिनहरू बिक्री गर्नुको निम्ति एउटा भिडियो बनाएको रहेछ। मेरोमा यति 27 डेसिमल जमिन छ, लिनुमा आउने मान्छे हो भने आउनु भनेर। अचम्मै लाग्यो क्या त्यो कुराहरू, होइन? यसरी नै चाहिँ हामी सिलगढीबाट निस्किनु परेको त थिएन। मेरो सासू सिलगढीका हो, होइन? त्यहाँ सिलगढीमा मुङ्गामती होटल जुन थियो, आज मुङ्गामती होटल चल्दैन, जो चाहिँ तपाईँको विधान मार्केटको छेउमा छ। मुङ्गामती होटलमा मेरो सासूले त्यहाँ बनमारा घारीमा भाँडाकुटी खेल्थ्यो भनेर मेरो सासूले मलाई भन्नुहुन्थ्यो। भनेपछि आज सिलगढीमा हामी किन त्यहाँबाट भाग्नु पर्यो? त्यसमा भाग्नै परेको चाहिँ किन हो? हामी आफै भागेको हो भन्ने कुरा पनि यदि प्रश्न उठ्छ भने हामी त्यहाँबाट आफै भागेको होइन। बङ्गाल सरकारको व्यवस्थामा कलकत्ताले जब रुल गरिसकेपछि एउटा त्यो व्यवस्थामा हामी अल्पसङ्ख्यकमा पर्यौँ। मान्छेलाई उन्नतिको निम्ति सरकारको खाँचो पर्छ, मान्छेलाई उन्नतिको निम्ति कुनै पनि व्यवस्था राजनीतिक सुरक्षा खाँचो पर्छ। जुन कुरो चाहिँ हामीलाई वञ्चित गराइयो, चाहे त्यो बिसिरहेको समयको पालो होस्, चाहे त्यो ज्योति बसुको समयको पालो होस्, चाहे त्यो मुख्यमन्त्री ममता ब्यानर्जीको, पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीको समयको पालो होस्, हामीलाई अनदेखा गरियो। नत्र भने मैले अघि महाभट सुब्बाजीको कुरा गरेँ। महाभट सुब्बा सिलगढीको प्रथम म्युनिसिपालिटीको चेयरम्यान, महाभट सुब्बा सिलगढीका प्रथम एमएलए, त्यसै त भएन। आज पनि यदि चुनावमा कसैलाई उठाउनु हो भने त्यो जातिको भोटर्स कति छ त्यहाँ, त्यसले जित्छ कि जित्दैन भनेर हिसाब किताब लगाएर उठाइन्छ। भनेपछि त्यति बेला महाभट सुब्बालाई जिताउने त्यहाँ गोर्खा जाति थियो भनेर नै महाभट सुब्बालाई म्युनिसिपालिटीमा पनि उठाइयो अनि एमएलए एसेम्ब्लीमा पनि उठाइयो र उहाँले जित हासिल गर्नुभयो। आज त्यो कलकत्ताले सञ्चालन गरेको व्यवस्थामा हामी गोर्खालाई जहिले तहिले अवहेलित गरेको कारणले गर्दाखेरि हाम्रा त्यहाँका मानिसहरू त्यहाँ सर्भाइभ गर्न नसकेको कुराहरू हामीले आज प्र्याक्टिकल हिसाबमा हामीले जान्न सकिरहेका छौँ। आज हामीले देख्छौँ प्रधान नगर, आज प्रधान नगर प्रधान नगर भयो, गुरुङ बस्ती गौरङ्ग बस्ती भयो। आज त्यहाँ दुईटा संस्थाहरूले काम गरिरहनु भएको छ। गुरुङ बस्तीमा भानुभक्त समिति, प्रधान नगरमा देवकोटा सङ्घले काम गरिरहनु भएको छ, दुर्गागढीले काम गरिरहनु भएको छ। सिलगढीमा एउटा दुई मामला लिम्बू बस्ती छ। सिलगढीमा तपाईँको गएर हेर्नुभयो भने एनजिपीको छेउमा एउटा सिल्भरे बस्ती छ। यो सबैको कारण के हो भन्दाखेरि हामी त्यहाँ बसेर बसोबासो गरेर गर्छौँ। र यदि नयाँ जिल्ला भयो भने अहिले यो दार्जिलिङ जिल्लाको अधीनस्थ छ र त हामी त्यहाँ अवहेलित भएर आज हामी त्यहाँ सास नफेर्नु नफेर्नु अवस्थामा पुगिरहेका छौँ भने यदि सिलगढी जिल्ला विकासको खातिर अलगै भयो भने त्यो इलाका र हाम्रो इतिहास हामी बाँच्न राख्नु, सुरक्षित राख्न सक्छौँ कि सक्दैनौँ? आज त्यसको प्रयास हामीले गरेको देख्यौँ। त्यो भित्रभित्र यो एउटा चिन्ताले होला, समस्या यो चिन्ता बढेको कारणले होला, हामीले देख्दैछौँ भानुभक्त समितिले गुरुङ बस्तीको नाम राख्ने मान्छे जो बागवीर गुरुङ हुनुहुन्छ उहाँको शालिग स्थापना गर्नुहुँदैछ। आज 14 तारिक त्यो शालिग सिलगढीमा स्थापना गर्नुहुँदैछ। जुन चाहिँ तपाईँको प्रधान नगरको जुन नामाकरण राखे प्रधान नगरका वासी त्यति बेला स्वर्गीय पुण्य प्रसाद प्रधान उहाँको शालिग निर्माण भएर तयार छ। त्यो शालिग पनि तपाईँको प्रधान नगरमा स्थापित गर्ने उहाँले घोषणा गरिसक्नु भएको छ। जब हामीले त्यो कुरो सुन्यौँ हामी अति नै हर्षमा हामी विभोर भयौँ, किनभने यो जुन चाहिँ सङ्कटको कालमा हाम्रो इतिहास यो कसैले बिगार्छु भनेर त बिगार्नु भएको होइन होला, लुप्त गर्नुपर्छ भनेर लुप्त गर्नु भएको त होइन होला, तर यो गर्दै गर्दै जाँदाखेरि विकासको कारणले गर्दै गर्दै जाँदाखेरि अटोमेटिक हामीले पहल गरिसकेका छौँ। अहिले हामीले पहल गऱ्यौँ। हाम्रा के अरे एसएन हाम्रो कन्भेनरले भनिहाल्नुभयो, हामीले मुख्यमन्त्रीलाई 2 तारिक हामीले चिठी पठायौँ। यो चिठी हामीले दार्जिलिङका एसेम्ब्ली मेम्बरहरूलाई पनि हामी दिँदैछौँ। हामीले यो चिठी हामी हाम्रा सांसदलाई पनि दिँदैछौँ। त्यसको साथै सङ्घ संस्थाहरूलाई पनि हामीले चिठी पठाउने काम हामीले गरिसकेका छौँ। हामीले दुर्गागढीका संस्थालाई पनि हाम्रा दुईजना अभियन्ताहरू विद्या डुप्पा र हाम्रो जोकमान थापाले गएर चिठी दिनुभयो, भानुभक्त समितिलाई चिठी दिनुभयो, उहाँको प्रेसिडेन्टसँग बात मार्नुभयो, देवकोटा सङ्घको प्रेसिडेन्टसँग बात मार्नुभयो। मिश्रित प्रतिक्रियाहरू उहाँबाट हामीले पाएको छौँ। किनभने उहाँहरूको भनाइ के थियो भन्दाखेरि चाहिँ दार्जिलिङले नै छोडेको कुरो चाहिँ अब हामी गाँसिन्छौँ गाँसिन्छौँ कसरी भन्ने कुराहरू उहाँबाट एउटा आएको कुराहरू, निराशाजनक कुराहरू आएको, उहाँहरूको जुन कुराहरू हामीले सुनेको छौँ। हो, दार्जिलिङले छोडेको कारणले गर्दाखेरि उहाँहरू अब के गर्नु, कहाँ जानु भन्ने स्थिति उहाँहरूले पनि महसुस गर्नु त्यो स्वाभाविक कुरा हो। किनभने हामीले सिलगढीको तपाईँको जुन चाहिँ पिन्टेल भिलेजलाई सुभाष घिसिङ महोदयले बनाउनु भएको पिन्टेल भिलेजलाई पनि हामीले जिटिएको व्यवस्थामा हामीले सामेल गर्न सकेनौँ। जुन ठाउँमा बसेर सापको आन्दोलन गरियो तपाईँको यो सालबाडी पनि हामीले जिटिएमा अन्तर्भुक्त गर्न सकेनौँ। 18 खोइ ग्राम पञ्चायत हामीले जिटिएमा अन्तर्भुक्त गर्न सकेनौँ। त्यसले गर्दाखेरि सिलगढी तराईको मान्छे निराश हुनु स्वाभाविक कुरा हो। हामीले देख्दैछौँ योपालि आनन्दमय बर्मनलाई जिताउने हाम्रा गोर्खाहरू, फाँसीदवा नक्सलबाडीको गोर्खाहरू अगाडि आएर आनन्दमय बर्मनलाई जिताउनु भयो, खुसीसँग जिताउनु भयो, पार्टीको निर्देशमा जिताउनु भयो, गोर्खा जातिको निम्ति जिताउनु भयो। तर के अब सिलगढी जिल्ला अलग भयो भने उहाँले जुन पाउनु भएको जुन सम्मान, इज्जत र इतिहास उहाँले जोगाएर राख्नु सक्नुहुन्छ? हामीलाई लाग्छ त्यो गाह्रो छ अब। यसैले गर्दाखेरि हामी समस्त यो पश्चिम बङ्गालका गोर्खाहरू, पश्चिम बङ्गालको सरकारलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो निर्णयमा तपाईँहरू जानुभन्दा अगाडि तपाईँले यो समग्र गोर्खा जातिको सङ्घ संस्थाहरूलाई लिएर एकपल्ट बात मार्नुपर्छ। हामी अपिल गर्छौँ। हामीले फेसबुकको माध्यममा पनि धेरैजना व्यक्ति विशेषहरूले चर्चामा कुरा गरेको हामीले देख्यौँ, तर कुनै निर्दिष्ट सङ्घ संस्थाहरूले यसलाई पहल नगरिरहेको स्थिति हामीले पाइरहेको छौँ। हामी आज यहाँबाट तपाईँलाई आह्वान गर्छौँ, आवेदन गर्छौँ, गोर्खाल्याण्ड एक्टिभिष्ट समूहभित्रै आएर तपाईँले यसको पहल गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको आफ्नो प्लेटफर्ममा इन्डिपेन्डेन्ट हिसाबमा पनि तपाईँले यो विषयलाई उठान गरेर सरकार समक्ष कुरा पुर्याइदिने भन्ने कुरो हामी तपाईँहरूलाई गर्न चाहन्छौँ। हामीले देख्यौँ एकजना हाम्रा नारी होइन, सचेत नारी, इन्टेलेक्चुअल नारी अञ्जली शर्मा भुजेलले पनि एउटा राम्रो वार्ता दिनुभएको छ। उहाँले बुकलेटहरू निकाल्नु भएको छ, टेक्निकल कुराहरू निकाल्नु भएको छ। उहाँले आज बङ्गालमा ठुलो ठुलो जिल्लाहरू, हजारौँ हजारौँ के अरे तपाईँको एरियाको जिल्लाहरू आज त्यो के अरे बाइफर्केसन भएको छैन भने सिलगढी त झन् सानो सानो महकुमालाई कसरी बाइफर्केसन दार्जिलिङबाट छुट्याइन्छ भन्ने तथ्यहरू पनि अञ्जली शर्मा भुजेलले राख्नु भएको छ। त्यो कुराहरूलाई पनि तपाईँले अध्ययन गर्नुपर्छ। हामी दुईटै धारमा काम गर्छौँ आज, टेक्निकल धारमा पनि काम गर्छौँ अनि हामी ऐतिहासिक हाम्रो जातीय अस्मिता र हाम्रो अस्तित्वको गोर्खाल्यान्डको धारमा पनि हामी काम गरेर जान्छौँ। यसले गर्दाखेरि हामी सिलगढीवासीलाई पनि आह्वान गर्छौँ, तपाईँहरूले जुन दार्जिलिङ जिल्लाको प्राउड आज पाइरहनु भएको छ, दार्जिलिङ भनेको तपाईँहरूको हिसाबले हाम्रो हिसाबले, तपाईँहरूको हिसाबले दार्जिलिङ भनेको चाहिँ तपाईँहरूको मुकुट हो, बङ्गालको मुकुट हो। दार्जिलिङ जिल्लै भएर बस्नु तपाईँहरूलाई असुविधा केही छैन। तपाईँहरूले आज दार्जिलिङ जिल्लाभन्दा ठुल्ठुलो चिजहरू दार्जिलिङबाट तपाईँहरूले पाइरहनु भएको छ त। मेडिकल कलेज पाउनुभयो, युनिभर्सिटी पाउनुभयो, टी अक्सन पाउनुभयो, सिलगढी म्युनिसिपालिटी कर्पोरेसन पाउनुभयो, सिलगढी कमिसनरेट पाउनुभयो। आज दार्जिलिङ र कालिम्पोङमा जतिजना आइपिएस छ त्योभन्दा दोबर सिलगढीमा आइपिएसहरू छ। दार्जिलिङमा जति आइएएस छ त्योभन्दा दोबर सिलगढीमा आइएएस अफसर छ। दार्जिलिङमा जति बिजनेस छ सिलगढीमा त्योभन्दा दोबर बिजनेस छ। पाइरहनु भएको छ त तपाईँहरूले। अनि सम्मानको लागि तपाईँ दार्जिलिङ जिल्ला भएर तपाईँहरू बाँच्नु पाइरहनु भएको छ। यतिमै तपाईँहरूले आज आफूले आफूलाई तपाईँले सन्तुष्टि मान्नुहोस्, किनभने तपाईँ र हाम्रो जुन चाहिँ रिलेसन छ त्यो रिलेसन नङ र मासु, हामी बिना तपाईँहरू अधुरो अनि तपाईँहरू बिना हामी पनि अधुरो। यो महसुसमा हामी तपाईँहरूलाई काम गर्न सक्छौँ। र भोलिको दिनमा यदि गोर्खाल्यान्ड राज्य हामीले हाम्रो सङ्घर्षले गोर्खाल्यान्ड राज्य हामी प्राप्त गरिसकेपछि सिलगढी तराई र डुवर्स हाम्रो गोर्खाल्यान्ड राज्यभित्र प्राप्त भइसकेपछि त्यति बेला सिलगढी त हाम्रो जसरी भारतवर्षको तपाईँको वाणिज्य सिटी जुन मुम्बई भन्छ होइन, क्यापिटल मुम्बई भन्छ, त्यसरी नै हाम्रो गोर्खाल्यान्डको पनि एउटा वाणिज्य सिटीको रूपमा सिलगढीलाई हामी बनाउन सक्छौँ। यो एउटा हाम्रो एउटा योजना तयार हाम्रो छ। यसले गर्दाखेरि सिलगढीमा रहेका गोर्खा, सिलगढी क्षेत्र, तराई क्षेत्र, डुवर्स क्षेत्र जो नेपाली बहुल क्षेत्र, यो आजको होइन, यो इतिहासले तयार गरेको क्षेत्रहरूलाई पनि हामी एउटा सुरक्षित र सङ्गठित राख्नुपर्छ भन्ने गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको यो आवाज हो। यसमा तपाईँहरूको माध्यमले आज हामीले यो बङ्गाल मात्रै होइन, भारतीय गोर्खालाई पनि हामी पुर्याउन चाहन्छौँ। किनभने अस्ति हाम्रो तपाईँको के अरे गोर्खाल्याण्ड राष्ट्रिय मञ्चको राष्ट्रिय कार्यकारिणी सभामा पनि यसको चर्चा उठ्यो र गुवाहाटीको सभामा पनि राष्ट्रिय मञ्चले पनि निर्णय लियो कि सिलगढीलाई अलग्गै जिल्ला बनाउनुबाट रोकिनुपर्छ भनेर गोर्खाल्याण्ड राष्ट्रिय मञ्चले पनि यसको निर्णय लिएको छ। उनीहरूले अलग्गै त्यसको डकुमेन्टेसन गर्ला, चिठी पठाउला। अब गोर्खाल्याण्ड राष्ट्रिय मञ्चभित्र गोर्खाल्याण्ड एक्टिभिष्ट समूह पनि एउटा हामी साझेदारी भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो इस्युलाई हामीले लिएर अगाडि आएको छौँ।